नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य। नरकका तीन ढोका के के हुन्? आज हामी विदुर नीति प्रस्तुत गर्नेछौँ। त्रिविधं नरकस्येदं द्वारनाशनमात्मनः कामः क्रोधस्तथा लोभः तस्मादेतत्त्रयं त्यजेत्। अर्थात् काम, क्रोध र लोभ यी तीन नरकका ढोका हुन्। त्यसैले जीवनमा यस्ता कुरा त्याग्नु आवश्यक छ। काम, क्रोध र लोभलाई महात्मा विदुरले नरकका तीन ढोका मानेका छन्। काम भनेको वासना हो। वासनाले संसारी जीवनमा नै प्रवृत्त गराइरहन्छ। कामातुर व्यक्तिले जीवनमा मुक्तिको बाटो लिन नसक्ने भएकाले यसलाई नरकको द्वार भनिएको हो। काम वासनामा नै लिप्त भएर जीवन व्यतीत गर्ने व्यक्तिले केवल नरकको नै भोग गर्नु पर्दछ। त्यसैले कामको मात्रालाई पनि निश्चित गर्न सक्नु पर्दछ। यसैगरी नरकको अर्को द्वार भनेको क्रोध हो। क्रोधको अग्निले सदा जलाउने गर्दछ। यहलोक मात्र होइन, परलोक पनि क्रोधाग्निले जलाउने विदुरले बताएका छन्। त्यसैले जीवनमा क्रोध पनि त्याज्य मानिएको छ। यसैगरी नरकको अर्को ढोका लोभ हो। लोभ गर्ने व्यक्ति नरकमा पर्दछन्। लोभले लाभ त होला, तर लाभले विलाप पनि हुन सक्छ। अतः काम, क्रोध र लोभ नरकका तीन द्वार भएकाले यी जीवनमा त्याज्य छन् भन्ने आजको नीति वचन मननीय छ। आजका लागि नीति वचन यति नै। हरेक पल टेलिभिजनको प्रस्तुति तपाईलाई कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव एवं प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।